नमस्कार, यो फेरि अर्को महत्त्वपूर्ण भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज असार 15 राष्ट्रिय धान दिवस। हाम्रो देश कृषि प्रधान देश हो। यहाँ धेरै जनसङ्ख्याहरू कृषिमा आधारित छन् र हाम्रो देशको यदि विकास गर्ने हो भने कृषिमा सरकारले लगानी गर्नुपर्छ, कृषि क्षेत्रमा प्रवर्धन गर्नुपर्छ र यसतर्फ सरकारले सोच्नुपर्छ। आज अन्तर्राष्ट्रिय धान दिवसको उपलक्ष्यमा महानायक राजेश हमाल धान रोप्न निस्किनु भएको छ। यो रमाइलो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला है।
राजेश हमाल पनि कहीँ बुढो हुन्छ र भनिन्छ है। ल।
राम्रो रोप्नु हुँदो रहेछ त।
यता छोडिदिनु, यता छोडिदिनु, अहिले यता छोडिदिनु।
ल ल, सिक बाला, सिक बाला।
यतातिर रोप्नु भने अहिले यहीँ खोजिन्छ होला सर।
एकछिन ल, एकछिन निस्कि।
छुप्रो छुप्रो हिलोमा धान रोप्ने दिन।
ल राजेश दाइ बिचमा बस्नु पर्ने।
जय किसान होइन, जय किसान,
जय किसान भन्दै हुनुहुन्छ।
यदि तपाईँ कृषिसँग रिलेटेड कुनै पनि गतिविधि तपाईँले यो भाग लिन सक्नुहुन्छ। उपहार
माटो बोल्छ, माटो बोल्छ।
एक लाखको, एक लाख, एक लाख भने यो होइन, अर्को ए होइन। एक्लै राज सर, एक्लै राजेश सर, एक्लै।
त्यहाँ शिवालय बन्दैछ।
जस्तो नि यहाँले त खाना नखाएको वर्षौँ भयो नि त होइन? जस्तो आज तपाईँले रोपेको जति पनि गाँस छ नि, त्यति गाँसले कति वर्ष तपाईँलाई खाना खान पुग्छ होला यदि फलेको धानले?
होइन, अब मैले एक प्रकारको अहिले आएर एउटा जीवनशैली अपनाएको छु, त्यो बेग्लै कुरा हो। तर अन्न भनेको चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा हो मनुष्य जीवनको लागि, होइन? अन्न नखाइकन म यो बिन्दुमा आउन सक्दिनँ थिएँ। यो बिन्दुमा आएर मैले आफ्नो जीवनशैली परिवर्तन गर्दै विभिन्न कारणले, त्यो अर्कै कुरा हो। तर हुर्किने क्रममा, बढ्ने क्रममा त अन्नको आवश्यकता पर्यो। म पनि मजाले एक माना नभए पनि एक माना सरसर भात खाएरै हुर्किया मान्छे हो।
दुई चारवटा यस्तो खेत त खाइसकेँ। अब अहिले आएर विभिन्न कारणले अलिकति कम खाइरहेको छु चामल। चामल मात्रै होइन, चामल पिठो अलिक कम खाइरहेको छु, तर त्यो चाहिँ नि असाध्यै आवश्यक हो मनुष्य जातिको लागि।
वर्षमा कति किलो चामल खानुहुन्छ तपाईँले भनिदिनु मिल्छ अन्दाजी? स्टिम राइस
मेरो महिनामा 2 किलो पनि पुग्दैन होला।
2 किलो पनि पुग्दैन, त्यही अनुसारले हिसाब गरौँ। हस्, धेरै धेरै धन्यवाद छ। र यो रिभोल्युसन यो जुन प्रोग्राम छ यसको अडिसन पनि खुलिसकेको छ नि, देशैभरि रहनुभएका युवाहरूलाई के भन्न चाहनुहुन्छ जो कृषिसँग चाहिँ एकदम होइन उत्साहित हुनुहुन्छ कृषि प्रोजेक्टलाई लिएर चाहिँ?
Welcome. ल, होइन, युवाहरूलाई म यही भन्न चाहन्छु, नेपाली युवाहरूलाई, किनकि हामी परम्परागत हिसाबबाट चाहिँ नि पुस्तौँसम्म होइन, एउटा पुस्तादेखि अर्को पुस्ता स्वाभाविक हिसाबमा कृषिकोमा चाहिँ संलग्न भयौँ। आफ्नो कार्यहरू भए पनि, हामी विद्या हासिल गरे पनि धान कसरी उम्रिन्छ, कोदो कसरी उम्रिन्छ, गहुँ कसरी उम्रिन्छ, करेसाबारीमा तरकारी कसरी लगाइन्छ भन्ने कुरा, गोठमा गाईबस्तु कसरी पालिन्छ भन्ने कुरा हामीलाई कसैले सिकाउनु परेन। तर अहिले आएर नयाँ पुस्तामा चाहिँ अलिकति ग्याप देखिन्छ। त्यस कारण म नयाँ पुस्तालाई प्रोत्साहन गर्न चाहन्छु कि किसान भनेको चाहिँ नि एउटा असाध्यै सम्मानित पेसा हो, यो राष्ट्रको मेरुदण्ड हो, त्यस कारण यसलाई सम्मान गर्नुहोस् र हाम्रो जस्तो राष्ट्रमा चाहिँ नि कृषिलाई नै एकदमै प्राथमिकतामा राख्नुहोस् र सक्नुहुन्छ भने कृषिजन्य क्षेत्रमा चाहिँ नि तपाईँहरू सबैजना संलग्न हुनुहोस्। त्यही नै म एकदम उत्साहित गर्न चाहन्छु।
भनाइ चाहिँ अहिले सरकारले चाहिँ मल दिइरहेको छैन कि किसानलाई, अघि उहाँहरू सबैले गुनासो त्यही गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यसको बारेमा चाहिँ?
हाम्रो जस्तो राष्ट्रको लागि त त्यो प्राथमिकतामा हुनुपर्ने हो होइन। त्यो चाहिँ नि असाध्यै खेदजनक पनि छ, त्यो दुःखजनक पनि छ, किनकि कृषि नै हाम्रो प्राथमिकतामा हुनुपर्छ। हामी जतिसुकै कल कारखाना उद्योगको कुरा गरे पनि नेपालको मोडल भनेको तपाईँको कृषि र पर्यटन नै हो होइन। हामीले पूर्वदेखि पश्चिमसम्म एकदम कल कारखानाहरू राखेर वातावरणलाई प्रदूषित गरेर उन्नति गर्ने किसिमको मोडलमा चाहिँ हाम्रो राष्ट्र जान सक्दैन। हाम्रो राष्ट्रले यदि उन्नति गर्ने हो, समृद्धिमा जाने हो भने कृषि र पर्यटन नै हो, त्यसलाई प्राथमिकतामा राखौँ। सरकारलाई पनि त्यही।
मल त एकदम इम्पोर्टेन्ट हो नि त, अनि सरकारले चाहिँ यसको सर्च गरिदिनु हुन हजुरले नि एकचोटि अनुरोध गरिदिनुहोस् न।
यो त सबै हामी नेपालीहरूको चाहिँ आह्वान नै हो नि होइन। अब सरकारले सुनेर नसुने जस्तो गर्छ या सरकार असक्षम हुन्छ भन्ने त्यो सरकारको कमजोरी हो, तर हामी सबैको चाहना त त्यही नै हो नि। यसलाई त प्राथमिकतामा राख्नुपर्ने हो सरकारले। यदि प्राथमिकतामा राखेको छैन सरकारले, त्यसले चाहिँ नि हामीलाई चाहिँ नि मलहरू चाहिँ नि परिपूर्ति गर्न सकेको छैन भने त्यो सरकारको कमजोरी हो, सरकारको नालायकी हो। त्यस्तो सरकारलाई चाहिँ नि हामीले जहिले पनि विरोध गर्नुपर्छ।